समग्रमा राज्य टेलिभिजन तपाईँको साथमा छ र तपाईँको साथमा चाहिँ हामी हरेक दिन 10 देखि 11 बजीसम्म तपाईँसँग आउँछौँ भनेर आज चाहिँ चौथो दिनमा चाहिँ आज हामी प्रवेश गरेका छौँ। आज चारौँ दिन अथवा 4 दिन भयो कार्यक्रम सञ्चालन गर्न थालेको र आज चौथो दिनमा प्रवेश गरेका छौँ। हामी खुसी छौँ किनकि तपाईँको साथ छ, माया छ, धेरै साथीले माया गरिदिइसक्नु भएको छ, धेरै साथीको आगमन भएको छ, धेरै साथीले सल्लाह सुझाव दिनुभएको छ। यसर्थ हामी खुसी छौँ र उत्साहित पनि छौँ भन्ने कुरा चाहिँ म यहाँ चाहिँ गर्न चाहन्छु। कार्यक्रम लाेक चौतारी हरेक बिहान 10 देखि 11 सम्म हप्ताको सातै दिन आउँछ कार्यक्रम लाेक चौतारी। राज्य टेलिभिजन हेर्ने साथीहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। यदि थाहा पाउनु भएको छैन भने थाहा पाएका साथीहरूले चाहिँ सूचना गरिदिनु होला, सूचना प्रवाह गरिदिनु होला भन्न चाहन्छु कार्यक्रमको श्रृङ्खलाबाट। र उकाली ओह्राली भन्ज्याङ चौतारी गाम बेसी गर्दा घन्किने तिनै रन्किने तिनै गीत सङ्गीतसँग खैजडी मुजुरा बाँसुरी डमरीको तालमा रन्किने तिनै भाकाहरूसँगै हामी अबको एक घन्टाभर रमाइलो गर्नेछौँ। र विशेष गरी कला संस्कृति भनेको हाम्रो देशको गहना हो, संस्कार हो, संस्कृति हो, परम्परा हो। र जो संस्कार र संस्कृतिको परिधिभित्र जो संस्कार र संस्कृतिको चाहिँ संस्कृतिमा बाँधेर बस्छ पक्कै पनि ऊ मान्छे चाहिँ एउटा चाहिँ असल मान्छे बन्न सक्छ, असल नेपाली हुन्छ होइन, यो भन्न चाहन्छु मैले। त्यसै संस्कार र संस्कृतिको संरक्षण गरौँ, प्रवर्धन गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। विशुद्ध नेपाली लोकसङ्गीतलाई बचाउनुपर्छ, नेपाली लोकसङ्गीतको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने पनि हाम्रो एउटा चाहिँ उद्देश्य हो। यो उद्देश्यलाई सार्थक पार्नको निम्ति हामी यहाँबाट मात्रै बोलेर यहाँबाट दुई चारवटा कुरा राखेर मात्रै पक्कै पनि हामी सफल बन्न सक्दैनौँ। त्यसमा तपाईँको हातमा हात, हैँसीमा हस्ते पक्कै पनि तपाईँको हुनुपर्ने जरुरी देखिन्छ। हामी हरेक दिन आउँछौँ, तपाईँलाई जानकारी गरिसके। प्रत्यक्ष रूपमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ कुराकानी गर्नको लागि। स्टुडियोको नम्बर तपाईँले देखिरहनु भएको छ 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। त्यही नम्बरमा आउनुहोला, मजाले कुराकानी गरौँला, मजाले तपाईँलाई मनपर्ने भाकाहरू पनि हेरौँला होइन। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ भने पनि तपाईँले गीत गाउन सक्नुहुन्छ। यदि छैन भने पनि ठिक छ, केही छैन, तपाईँ आउनुहोस्, मजाले चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। हामीलाई विभिन्न किसिमका सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन सक्नुहुन्छ। हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा पनि तपाईँले चाहिँ हामीलाई भनिदिनु होला, नलजाउनु होला, नडराउनु होला भन्ने कुरा पनि म तपाईँलाई चाहिँ राख्न चाहन्छु। बुटोलको माहौल आज चाहिँ रमाइलो घमाइलो भन्छ नि त होइन, रमाइलो घमाइलो छ। किन भन्दा घाम लागिराखेको छ, चिसो चाहिँ अलिक कम हुँदैछ, त्यो भएको हिसाबले चाहिँ घाम लागेको छ बुटोलमा। तपाईँको क्षेत्रतिर के भइराखेको छ, कति हुस्सु लागेको त छैन, कति जाडो छ, अनि कुन ठाउँमा हुनुहुन्छ, कता हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होला। यदि व्यस्त हुनुहुन्छ भने पनि एकैछिन आफ्नो व्यस्तताको समयलाई पछाडि सारेर आफू अघि सरेर कार्यक्रम लाेक चौतारी हेरिदिनुको निम्ति म तपाईँलाई चाहिँ हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछु। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। त्यही नम्बरमा आउनुहोला, मेरो आग्रह छ। साथीको आगमनको प्रतीक्षा हामी विशेष त गरिराखेका छौँ। कताबाट आउनुहुन्छ, कहिले पूर्वबाट आउनुहुन्छ, कहिले पश्चिमबाट, अझै सुदूर पश्चिमबाट आउनुहुन्छ, दाङबाट आउनुहुन्छ, कहिले काठमाडौँबाट। धेरै साथीहरू चाहिँ माया गरिदिनु भएको छ र आज पहिलो साथी को आउनुहुन्छ, हामी चाहिँ त्यो एउटा चाहिँ कौतूहलताको विषय बनेको छ, को आउनुहुन्छ, कसरी सल्लाह सुझाव दिनुहुन्छ भन्ने विषयमा पनि चाहिँ पक्कै पनि हामी चाहिँ सोचिराखेका छौँ होइन। आउनुहोला 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला छ। मजाले चाहिँ कुराकानी गर्न सक्नुहुन्छ, मजाले चाहिँ आफ्नो प्रतिभा छ, तपाईँको प्रतिभा कहीँनिर एउटा चाहिँ प्रस्तुत गर्ने मौका तपाईँलाई नमिलेको पनि त हुनसक्छ होइन। त्यो एउटा मौका अवसर चाहिँ राज्य टेलिभिजनले चाहिँ तपाईँलाई चाहिँ दिइराखेको छ। राज्य टेलिभिजन मार्फत तपाईँले चाहिँ आफ्नो प्रतिभालाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ र कुराकानी पनि गर्न सक्नुहुन्छ। हे यति भए चल्छ नेपालमा, फिल भएपछि त बस माया, फिल भएपछि त पार्यौ माया जालमा। ए हाँसो पनि तिमी हौ, खुसी पनि तिमी हौ, यति भए चल्छ नेपालमा। दिलको ठाउँमा दिल भएपछि त बस्छ माया, फिल भएपछि त पार्यो माया जालमा। हाँसो पनि तिमी हौ, खुसी पनि तिमी हौ, यति भए चल्छ नेपालमा। एकदमै रमाइलो भाका तपाईँको लागि चाहिँ राखेका थियौँ। सुन्दा पनि र हेर्दा पनि आनन्द आउने र सुन्दा र हेर्दा चाहिँ नाचौँ नाचौँ लाग्ने खालको यो मिठो भाका तपाईँको लागि चाहिँ प्रस्तुत गरेका छौँ। जुन गीत थियो हाँसो पनि तिमी हौ, खुसी पनि तिमी हौ, यति भए चल्छ नेपालबाट राखौँ। शिव कनौजे मगर र पवित्रा सोर्तुङ्गे मगरले गाउनुभएको भाका हो भने यसमा चाहिँ शिव कनौजे मगरको चाहिँ सङ्गीत भने यसमा शब्द सिर्जना चाहिँ दिपक दर्लामी मगरको रहेको थियो। यो कुरा पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु।
मात्र कार्यक्रम लाेक चाैतारी तपाईँको साथमा छ, हरेक बिहान 10 देखि 11 बजीसम्म आउँछ भन्ने कुरा पनि हामी तपाईँलाई चाहिँ जानकारी गरिराखेका छौँ। तपाईँ कुराकानी पनि गर्न सक्नुहुन्छ, तपाईँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, पक्कै पनि व्यस्त हुनुहुन्छ होला। यदि व्यस्त हुनुहुन्न भने हामीलाई अलिकति थोरै समय दिन चाहना छ भने पक्कै पनि कन्जुस्याइ नगरिदिनु होला। त्यसको लागि तपाईँ आउनुपर्छ। स्टुडियोको नम्बर तपाईँले देखिरहनु भएको छ, टेलिभिजनको स्क्रिनमा छ, 071 544 655, होइन 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। त्यही नम्बरमा तपाईँ आउन सक्नुहुन्छ। पछिल्लो समयमा नेपाली लोकसङ्गीतको बजार अहिले फस्टिएको छ। पछिल्लो समयमा धेरै गीत सङ्गीतहरू बजारमा आइराखेका छन्, धेरै कलाकारहरूले गीत गाइरहनु भएको छ, धेरै गायक गायिकाहरू जन्मिरहनु भएको छ, होइन? र धेरै गीतहरू बजारमा आउँदै गर्दा पक्कै पनि गीत सङ्गीत चाहिँ राम्रा राम्रा पनि आइराखेका छन्। तथापि केही नराम्रा पनि छन्, राम्रै मात्रै छ भन्ने पनि होइन, तर केही नराम्रा गीतहरू पनि छन्। तर राम्रा गीतको चाहिँ अहिले वर्चस्व चाहिँ पक्कै पनि छ, होइन? त्यो भएको हिसाबले नेपाली लोकसङ्गीतको बजार फस्टिएको छ, बजार चाहिँ बढेको छ भन्ने चाहिँ मलाई लाग्छ। र बढ्दै गर्दा पक्कै पनि सबै कलाकारहरू, गायक गायिकाहरू, सर्जक सिर्जना गर्ने सर्जक स्रष्टाहरू पक्कै पनि उहाँहरूले राम्रा राम्रा गीतहरू सिर्जना गर्नुभएको छ। राम्रा राम्रा गीतहरू हामी आज सुन्न पाएका छौँ। त्यसैले दर्शक श्रोताहरूको पनि पक्कै पनि रुचि नेपाली लोकसङ्गीतप्रति चाहिँ बढेको छ भन्ने चाहिँ मलाई लाग्छ। यस्तै बढ्दै जाओस्। हाम्रो चाहिँ एउटा चाहिँ नेपाली लोकसङ्गीत भनेको चाहिँ सङ्गीतकै एउटा चाहिँ नेपाली लोकसङ्गीतको एउटा चाहिँ सङ्गीत विधातर्फै एउटा चाहिँ सङ्गीत नेपाली लोकसङ्गीत चाहिँ अगाडि बढेको छ। नेपाली लोकसङ्गीत जसले गाउँछ, जसले गुनगुनाउँछ, पक्कै पनि ऊ अगाडि बढ्न सक्छ। सम्पर्कमा साथी हुनुहुन्छ हो? हेलो, हुनुहुन्न? आउनुभएको थियो तर साथी जानुभयो जस्तो लाग्यो। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने एकदम मनदेखि फोन गरिदिनु होला, मेरो अनुरोध छ तपाईँलाई। 071 544 655 खुल्ला छ, तपाईँले चाहिँ फोन गर्न सक्नुहुन्छ। आफ्नो आफन्तजनलाई चाहिँ सम्झना समर्पण पनि गर्न सक्नुहुन्छ। विशेष गरी होइन, तपाईँ चाहिँ नेपाली लोकसङ्गीतलाई माया गर्नुहुन्छ भने, तपाईँ गीत गाउनुहुन्छ भने पनि त ठिक छ, गीत गाउन सक्नुहुन्छ। गीत गाउन सक्नुहुन्न भने पनि तपाईँ आउन सक्नुहुन्छ र मजाले आउनुहोला। मजाले चाहिँ तपाईँले चाहिँ आफ्नो आफन्तलाई सम्झिनु होला, आफ्नो आफन्तजनलाई सम्झना समर्पण गर्न पाउनुहुन्छ। हामी भर्खर भर्खर मात्रै कार्यक्रम लाेक चाैतारी चाहिँ शुभारम्भ गरेका छौँ। आज चौथो दिन हो मात्र तपाईँलाई जानकारी राखेको छु। आज हामी चौथो दिनमा प्रवेश गरेका छौँ। आज चारौँ दिन हो, चार पटक यो कार्यक्रम सञ्चालन गर्दैछौँ। भर्खर मात्रै हामी नयाँ छौँ, होइन? केही सल्लाह सुझाव प्रतिक्रिया जिज्ञासा छन् भने पनि तपाईँलाई दिनुहोस् भनेर हामी तपाईँलाई चाहिँ बारम्बार जानकारी पनि गरिराखेका छौँ। तपाईँको आगमनको प्रतीक्षा हो। तपाईँ बिना त पक्कै पनि हामी कार्यक्रम चाहिँ अगाडि बढाउन सक्दैनौँ। तपाईँ बिना त हामी कार्यक्रमलाई चाहिँ पक्कै पनि सौहार्दपूर्ण वातावरणमा चाहिँ हामी सम्पर्क गर्न सक्दैनौँ। त्यो भएको हिसाबले तपाईँलाई मेरो अनुरोध छ, तपाईँ आउनुहोस् 071 544 655मा र मिठा मिठा कुराकानी गरौँ, मिठा मिठा बात मारौँ, होइन? के कस्तो छ चिसो मौसम, के कस्तो छ, होइन? चिसो मौसम छैन भने पनि तपाईँले चाहिँ अझै तपाईँलाई चाहिँ अझै न्यानोपन थप्नुको निम्ति कार्यक्रम लाेक चौतारीले तपाईँलाई चाहिँ अझै न्यानोपन दिलाउनेछ, तपाईँलाई न्यानोपनको महसुस पक्कै पनि गराउनेछ लाेक चौतारीले। म तपाईँलाई चाहिँ जानकारी गराउँदछु। आउनुहोस् 071 544 655मा, 071 544 655 तपाईँको निम्ति खुला छ। आग्रह छ, तर साथी आइरहनु भएको खै किन हो, आज चाहिँ फोन नलागेर हो कि कतै नेटवर्कको समस्या हो कि कतै साथी आफैले फोन नगर्नु भएको हो। हिजो अस्तिका दिनमा धेरै साथीले फोन गरिसक्नु भएको थियो, धेरै साथीसँग कुराकानी भएको थियो, तर आज कुराकानी गर्न सकिरहेको अवस्था छैन। तैपनि कोसिस गर्नुहोस्, हामी तपाईँलाई चाहिँ मिठा मिठा भाकाहरू चाहिँ राख्दै राख्दै जानेछौँ। नेपाली लोकसङ्गीतले बजारमा लागेका नेपाली लोकसङ्गीतहरू, नेपाली लोकभाकाहरू तपाईँको लागि चाहिँ राख्दै राख्दै जानेछौँ, तपाईँसँग रमाइलो गर्नेछौँ। अहिले एउटा गीततर्फै जान्छौँ कि जस्तो लागेको छ मलाई। के छ तयारी? हामी तयारी गर्दैछौँ हामीहरू। अब एकछिनमा गीत राख्दैछौँ। अब बज्ने गीत मार्फत तपाईँ चाहिँ आफ्नो आफन्तलाई सम्झना समर्पण गर्न चाहनुहुन्छ भने आउनुहोला। तपाईँको लागि झ्यालमा पर्दा छ गीत तयारी हुँदैछ। हामी त्यो गीत तपाईँको लागि चाहिँ राख्ने तयारीमा छौँ। निकै चर्चा कमाउन सफल भएको भाका हो। पछिल्लो समयमा खेम सेन्चुरी नेपाली लोकसङ्गीतमा एउटा खम्बाको रूपमा उभिनु भएको छ। नेपाली लोकसङ्गीतलाई चाहिँ धेरै उचाइमा पुर्याउनु भएको छ खेम सेन्चुरी, जो चाहिँ बुटोल रूपन्देहीकै चाहिँ एउटा चाहिँ माटोमा हुर्किएको जन्मिएको चाहिँ स्रष्टा हो, सर्जक हो, गायक हो। हाम्रो खेम सेन्चुरीजीको सङ्गीतमा तयार भएको गीत, नेत्र अर्यालको चाहिँ शब्द सिर्जना रहेको गीत हो भने सुमना थापा मगर र खेम सेन्चुरीले गाउनुभएको गीत झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ, एकदम मिठो गीत छ, सबैले रुचाइदिनु भएको थियो र करोड क्लबमा पनि पुग्न सफल भइसकेको छ। यो गीत तपाईँको लागि आउनुहोस्, सँगै हेरौँ। अह मिठो भाका तपाईँको लागि प्रस्तुत गर्यो। झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ, आजको रात बासबसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ। एकदमै सरल होइन, एकदम मौलिक भाका भनौँ यसलाई होइन, मौलिक गीत छ, शब्दहरू त्यस्तै मौलिकता छन्, मौलिकता बोकेका भाकाहरू छन्, के अरे शब्दहरू छन्। त्यही भएर पनि यो गीत चाहिँ धेरैको मनमुटुमा बास बस्न सफल भयो, धेरैको मन जित्न सफल भयो र धेरै दर्शक श्रोताको मन जित्यो र धेरै दर्शक श्रोता चाहिँ कमाउन सफल भएको भाका हो। झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ। पछिल्लो समय मैले भनिसकेको छु, पछिल्लो समयका व्यस्त गायक, सङ्गीतकार, विशेष सङ्गीतकार पनि हुनुहुन्छ। खेम सेन्चुरीको आवाज, त्यसै गरी सुमना थापा मगरले गाउनुभएको भाका हो र यसको सङ्गीत चाहिँ खेम सेन्चुरीकै छ भने नेत्र अर्यालले चाहिँ यसलाई चाहिँ शब्दमा उतार्नु भएको छ, शब्द लेख्नु भएको छ नेत्र अर्यालको। यस्तै मिठा भाकाहरू, यस्तै गीत सङ्गीतसँगै रमाइलो गरिराखेका छौँ। आजको श्रृङ्खलामा छौँ हामी। आज चौथो दिन हो, आज हामी चौथो दिनमा छौँ अथवा आज हामी यो कार्यक्रमलाई चाहिँ कार्यक्रम गर्न थालेको 4 दिन भयो मात्र होइन। यसर्थ हामी खुसी छौँ कि तपाईँहरू साथ दिनु भएको छ, माया गर्नु भएको छ। तपाईँको चाहिँ आगमनको प्रतीक्षा पनि गरेका छौँ कि तपाईँ आउनुहोस् 071 544 655मा भनेर। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। त्यही नम्बरमा आउनुको लागि मैले चाहिँ हार्दिक अनुरोध गरिराखेको छु। हामी प्रत्यक्ष प्रसारणमा छौँ, त्यही भएर नझुक्किनु होला। कोही कोही साथीहरू झुक्किनु भएको छ, कतै रेकर्ड कार्यक्रम हो कि भन्ने पनि भएको छ होला होइन। त्यसो नगरिदिनुहोस्, तपाईँले चाहिँ हामी प्रत्यक्ष एकदम लाइभ छौँ, लाइभमा छौँ। त्यसैले चाहिँ फोन गर्नको लागि पनि तपाईँलाई अनुरोध गरेको छु मैले। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला छ। हामी तपाईँलाई चाहिँ पर्खेका छौँ अथवा तपाईँलाई चाहिँ कुरिराखेका छौँ। आउन सक्नुहुन्छ र मजाले कुराकानी गर्न सक्नुहुन्छ। आज तपाईँको साथमा चाहिँ यिनै गीतहरू यस्तै भाकाहरूसँगै रमाइलो भइराखेको छ। साथीको आगमनको प्रतीक्षा हो, तर साथी आइरहनु भएको छैन। किन हो, किन आउनु भएन थाहा छैन होइन। त्यही पनि हामी चाहिँ तपाईँलाई चाहिँ गीत सङ्गीत मार्फत मिठा मिठा गीतहरूसँग भाकाहरूसँग चाहिँ तपाईँलाई चाहिँ रमाइलो गरिराखेका छौँ। गीत सङ्गीतको तिर्खा, गीत सङ्गीतको प्यास तपाईँलाई मेट्ने अथवा मेटाउने प्रयत्न चाहिँ हामी गरिराखेका छौँ। यो प्रयत्न, यो प्रयासलाई सार्थक पार्नको निम्ति पक्कै पनि तपाईँले साथ दिनुहोला, माया गरिदिनु होला भनिराखेको छु कार्यक्रमको श्रृङ्खलाबाट। साथीको आगमनको प्रतीक्षा हो, अझैसम्म साथी आउनु भएको छैन, तर हामी चाहिँ आशावादी छौँ कि हामी 10-11 बजीसम्म चाहिँ, अझै 11 बजीसम्म चाहिँ कार्यक्रम चाहिँ निरन्तर रूपमा चाहिँ चलाइराख्नेछौँ। तपाईँ आए पनि नआए पनि तपाईँले चाहिँ हेर्नु भएको छ भन्ने विश्वासको साथ यो कार्यक्रमलाई हामी चाहिँ अगाडि बढाइराख्नेछौँ। र तपाईँको साथमा म कार्यक्रम प्रस्तुता दिपक दर्लामी म गर्छु। सम्पर्कमा साथी हुनुहुन्छ। हेलो,
हजुर नमस्ते।
हेलो हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
हजुर म धनगढीबाट रविन्द्र खड्का दाजु।
रविन्द्र खड्का धनगढीबाट।
हजुर।
धनगढी कतापट्टि हो ठ्याक्कै?
धनगढी अत्तरिया सर।
हजुर
धनगढी अत्तरिया सर।
बुझिएन हजुर। सम्पर्कमा साथी हुनुहुन्थ्यो, खै त उहाँको फोन सम्पर्क चाहिँ विच्छेद भएको छ अथवा सम्पर्कबाट टाढिनु भएको छ। यो फोन काटिदिनु होला साथीहरू, एमसिआरमा रहने साथीहरू, फोनको आवाज आइरहेछ। 071 544 655, 071 544 655 खुला छ। साथी हुनुहुन्थ्यो धेरै टाढाबाट, धनगढीबाट हुनुहुन्थ्यो, तर उहाँको आवाज हामी सुनिराखेका थियौँ, तर चाहिँ फोन चाहिँ बिचमा काटिएको छ। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पुनः आउन सक्नुहुन्छ, फेरि पनि आउन सक्नुहुन्छ। तपाईँको लागि नम्बर खुला छ 071 544 655 भनेर। धनगढीदेखि सम्झने साथीलाई धन्यवाद छ तपाईँलाई, फेरि पनि आउनुहोस्, तपाईँसँग मजाले कुराकानी गर्न पाएका छैनौँ। र अन्य साथीहरू जो पनि आउन सक्नुहुन्छ, महिला साथी पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। आफूमा गीत गाउने कला छ, प्रतिभा छ भने गीत पनि गाउन सक्नुहुन्छ। यदि छैन भने पनि बेसुद्ध तपाईँलाई हामी नयाँ छौँ, हामी तपाईँलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रिया के छन्, सल्लाह सुझाव प्रतिक्रिया त्यस्तो दिनु छ भने पनि तपाईँ चाहिँ आइदिनु होला। तपाईँको सल्लाह सुझाव, तपाईँको आशीर्वाद लिनको निम्ति अथवा ग्रहण गर्नको निम्ति हामी आतुर पनि छौँ। यो कुरा तपाईँलाई हामी बारम्बार भनी पनि राखेका छौँ। महिला साथी पुरुष साथी जो केही आउनुहोस् होइन, जसले नेपाली लोकसङ्गीतलाई माया गर्नुभएको छ, तपाईँले नेपाली लोकसङ्गीत भनेपछि हुरुक्क हुनुहुन्छ, तपाईँको निम्ति चाहिँ एउटा कार्यक्रम लाेक चौतारी प्रिय बन्न सक्छ, प्रिय कार्यक्रम बन्न सक्छ। तपाईँको हिसाबले चाहिँ मैले अनुरोध गरिराखेको छु। 071 544 655, 071 544 655 खुला छ। तपाईँको आगमनको प्रतीक्षामा छौँ, साथी आइरहनु भएको छ, तर कुराकानी गर्न चाहिँ हामी सफल भइराखेका छैनौँ। खै किन हो, कोसिस गरिदिनुहोस्, हामी पनि कोसिस गरिराखेका छौँ। साथीको आगमन त भइराखेको छ, तर हामी चाहिँ सफल हुन सकिरहेको अवस्था चाहिँ छैन। तपाईँ आउनुहोस् 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला छ। लाेक चौतारी हो, लाेक चौतारी, यो चौतारीको मुनि बसेर हामी कार्यक्रम चाहिँ गरिराखेका छौँ होइन। तपाईँहरू चाहिँ हामीलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। यो जे होस् कार्यक्रम चाहिँ अगाडि बढिराखेको छ, साथीको फोन पनि आइराखेको छ, तर यति मात्रै हो कि साथीसँग हामी कुराकानी गर्न पाइराखेका छैनौँ, मजाले मजासँग कुरा चाहिँ भइराखेको छैन। कोसिस छ, तपाईँ पनि कोसिस गरिदिनुहोस्, हामी पनि कोसिस गरिराखेका छौँ। तपाईँसँग कुराकानी गरौँ, तपाईँसँग चाहिँ मनका भावना मनका कुराहरू एक आपसमा चाहिँ सेयर गरौँ भन्ने पनि चाहना छ होइन। त्यो भएको हिसाबले मेरो अनुरोध छ, आउनुहोस् 071 544 655मा। साथी आइरहनु भएको सम्पर्कमा। हेलो नमस्कार हजुर, को बोल्नुभयो?
म धनगढीदेखि विष्णुराज भण्डारी।
विश्वराज।
हजुर,
विश्वराज भन्नुभयो कि विष्णुराज?
विष्णुराज भण्डारी।
विष्णुराज
हजुर,
धनगढीबाट अघि नै आउनुभएको साथी हो।
होइन सर, अर्को दाजु।
ल ठिक छ, धनगढीबाट बोल्दै हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर, म कार्यक्रम हेरिरहेको छु सर।
हेरिरहनु भएको छ है। विश्वराजजी के गर्नुहुन्छ खास यहाँले धनगढीमा?
हजुर, सानोतिनो जब छ सर।
सानोतिनो जब छ है?
हजुर हजुर
भन्न मिल्छ के जब हो?
हजुर, यतै पढाइ स्टडी छ सर।
हजुर के? अह मैले आवाज सुनेको थिएँ तर उहाँ आत्तिनु भएको छ कि के भएको छ खै, फेरि फोन काटिएको छ। तपाईँ कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ आउनुहोस्, मजाले कुराकानी गरौँ, मजासँग अघि बढौँ भन्ने चाहिँ मेरो चाहना हो। तर साथीसँग सहज रूपमा चाहिँ हामी अगाडि बढ्न सकिरहेका छैनौँ। कोसिस गर्नुहोस्, कोसिस गर्ने मान्छे कहिले पनि असफल हुँदैन, सफल बन्छ। तपाईँ सफल बन्न चाहनुहुन्छ भने पक्कै पनि कोसिस गर्न चाहिँ नछोड्नुहोस्। मेरो अनुरोध तपाईँलाई छ कार्यक्रम लोक चौतारीको यो बसाइबाट। 071 544 655 तपाईँको निम्ति खुला छ। हामी मिठा मिठा भाकाहरू चाहिँ बिचबिच भागमा राख्दै राख्दै पनि गइराखेका छौँ। साथीभाइको चाहिँ आगमन पनि भइराखेको छ, साथीहरूलाई चाहिँ हाई हेल्लो पनि भनिराखेका छौँ, स्वागत पनि गरिराखेका छौँ। तर मिठासपूर्ण वातावरणमा एकदम आनन्दले कुराकानी गर्न पाइरहेको अवस्था छैन। हामी कोसिसमा छौँ, तपाईँ पनि कोसिस गरिदिनुहोस्, पक्कै पनि हाम्रो भेट हुन्छ, अवश्य पनि हाम्रो सम्बन्ध माधुर्यता बन्न सक्छ। सम्पर्कमा साथी हुनुहुन्छ। हेलो, हजुर
हजुर सर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म यता अत्तरियादेखि विपिन कुमार बोलिरहेको छु सर।
के भन्नुभयो?
यता अत्तरियादेखि विपिन कुमार बोलिरहेको छु।
विष्णु कुमार।
हजुर सर।
कुन ठाउँ भन्नुभयो?
यता अत्तरियादेखि सर।
बुझिरहेन हजुर।
अत्तरिया कैलाली धनगढी। अत्तरियादेखि।
अत्तरिया भन्नुभयो?
हजुर सर, हजुर हजुर एकदमै।
धनगढी होइन?
हजुर हजुर
पहिले आउनुभएको साथी हो?
हजुर।
अघि न सुरुमा आउनुभएको अनि फोन काटेको साथी हो?
ए होइन होइन, त्यो अर्को दाइले आउनु भएको थियो होइन, म यता भित्र थिएँ, कल मिस भइरहेको छ।
ए के नाम भन्नुभयो रे?
विपिन कुमार भन्नुभयो।
विष्णु कुमार?
विपिन कुमार महरा।
विपिन।
विपिन विपिन।
विपिन कुमार महरा।
हजुर
विपिनजी आरामै हुनुहुन्छ? सन्चै राम्रै हुनुहुन्छ?
एकदम सन्चै छु सर। अनि हजुरको के छ हालखबर?
एकदम सन्चै छौँ, आरामै छौँ हामीहरू पनि। के छ त्यतातिर चिसो कस्तो छ?
एकदम चिसो छ सर यतातिर। अनि हजुरको त्यतातिर कस्तो छ चिसो?
त्यता पनि चिसो चाहिँ छ, तर घाम चाहिँ लागेको छ यता चाहिँ।
हजुर यतातिर आज बल्ल तल्ल हिजोदेखि घाम देखिएको छ होइन सर?
हजुर बल्ल तल्ल घाम लागेको छ आज चाहिँ।
हजुर ठिकै छ त्यस्तै।
अनि नेपाली लोक सङ्गीत कतिको हेर्नुहुन्छ, रुचाउनुहुन्छ, गाउनुहुन्छ पनि?
एकदम हजुरको आएको यता हामी लाइभ हेरिरहेको छ होइन, हजुरलाई ट्रकको यस्तो काम दिइरहेको छ तिन चारजना होइन।
हजुर।
अघि फोन गरिरहेको थियो हामी साथीहरू, अघि रविन्द्र सर अनि विष्णु सर, हामी विपिन अनि हामी फोन गरिरहेको थियौँ होइन। हजुरलाई हेर्दै यता फोन गर्दै गइरहेको छ सर।
कार्यक्रम हेर्दै फोन गर्दै कति आनन्द है।
हजुर सर त्यस्तै ठिकै छ सर। हजुर
कस्तो लागिरहेछ यहाँलाई कार्यक्रम हेर्दा?
हजुर हेरिरहेको छु सर कार्यक्रम।
हेरिरहनु भएको छ है। गीत गाउनुहुन्छ यहाँले?
हजुर सर।
गीत पनि गाउनुहुन्छ?
गीत त आउँछ सर, अब त्यस्तो खासै आउँदैन अलि।
पछि गाउने?
हजुर
ल ठिक छ। विपिनजी
अहिले गाउने सर, अहिले गाउने।
अहिले गाउनुहुन्छ?
हजुर
ल सुनाउन त फेरि है।
हजुर ल। हामी यता सुदूरपश्चिमको एउटा भोजराज दाइले गाउनुभएको गीत गाइदिन्छु है।
हुन्छ हुन्छ।
साली मणा खाइजाउँ जाउँ पात पारी बनाइने का लौ मैले क्या भण्या बाज कैची भणी क्या हुन्या हो जाउँ पात एक कुरा मनैने का लौ मैले क्या भण्या भणबाज। हजुर सर, अब यहाँ हाम्रो सर कुरा गर्छु मन लाग्छ नै सर।
ल ठिक छ, मिठो गीत गाइदिनु भयो, खुसी लाग्यो। साथीभाइलाई सम्झनुहोस्।
हजुर, फर्स्ट हामीसँग रहनुभएका साथी विष्णु सर अनि रविन्द्र सरलाई अनि हाम्रो कार्यक्रम सुन्नुभएका नेपाली जनता सबैलाई अनि हजुरलाई मिस you sir अनि मिस you सब रेडियो सुन्ने साथीहरूलाई अनि हजुरलाई पनि विशेष गरी हजुरलाई हजुरको मिठो मुस्कान अनि सबै साथीहरूलाई सुन्दै यो सम्झाउन चाहन्छु है सर। आज पहिलोचोटि रेडियोमा फोन गरेँ अनि अलि यताउता भइरहेको छ सर, अलि पनि लागेको छ।
ल ठिक छ, नआत्तिनु होला, नआत्तिनुहोस् विपिनजी, तपाईँले टेलिभिजनमा फोन गर्नुभएको छ, रेडियोमा होइन।
हजुर, टेलिभिजनमा। हजुर हजुर
हस्, अहिले बिदा गर्छु, नमस्कार।
हजुर, ल सर।
यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग विपिन हुनुहुन्थ्यो, विपिन महरा भन्नुभयो, उहाँले चाहिँ कोइलाली धनगढीदेखि सम्झिनुभयो। मिठो कुराकानी भयो, अलिकति हतार हतार अथवा केही आत्तिएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको थियो। साथीहरूलाई अनुरोध छ, तपाईँ नआत्तिनु होला होइन, तपाईँहरू चाहिँ साथ दिनु होला, माया गर्नु होला, आनन्दले के ढुक्कले बोल्नु होला। मेरो अनुरोध तपाईँहरूलाई छ, तपाईँ आउनुहोस्। 071 544 100 071 544 655। सम्पर्कमा साथी हुनुहुन्छ? हेलो, हजुर नमस्कार,
हेलो हजुर नमस्कार।
भन्नुहोस् शुभ नाम।
हजुर म अस्तिको मित्र हो,
त्यही त नाम भनिदिनुहोस् न है। अस्ति
टिका राई हो,
के राई भन्नुभयो?
टिका राई।
टिका राई है।
हजुर
टिका राई भनेपछि तपाईँ पूर्वतिरबाट बोल्नुभयो, धरान
हजुर, घर चाहिँ पूर्व हो। हजुर घर चाहिँ पूर्व हो, बसाइ चाहिँ काठमाडौँ।
भनेपछि यहाँ त काभ्रे कुन ठाउँ भन्नुभएको थियो यहाँको घर चाहिँ?
मेरो घर चाहिँ सङ्खुवासभा हो दाइ।
सङ्खुवा सभा है।
हजुर हजुर, काठमाडौँ आरुबारीबाट।
अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ।
म अस्ति पनि तपाईँसँग कुरा गरेको थियो।
एकदम एकदम म सम्झेँ, काठमाडौँ आरुबारीदेखि टिका राई भनेर है सुरुमा सम्झिनु भएको थियो नि त यहाँले होइन?
हजुर हजुर हजुर
एकदम खुसी लाग्यो, आज पनि सम्झिनु भयो।
हजुर।
हिजो अस्तिको श्रृङ्खलामा किन नसम्झनु भयो?
होइन, म त्यतिखेर बाहिर थियो। आज चाहिँ यसो खानासाना खाएर यसो बसिरहनु तपाईँको कार्यक्रम आइहाले आएको रहेछ, अनि त्यही भएर कल गरेको त।
हजुर पक्कै पनि। अहिले जे होस् कामको सिलसिलामा काठमाडौँमा आउनुहुन्छ होइन?
हजुर दाइ,
के के छ अरे काम यहाँको?
खासै काम त मेरो यतै त्यतै हो, यसो अब काठमाडौँको बसाइ।
हजुर, ए हल्का फुल्का काम छ, बसाइ काठमाडौँमा छ होइन?
हजुर,
त्यसो आनन्द छ।
जे होस् अब आनन्दै भन्नु पर्यो। लकडाउन भर्खर भर्खर खुलिएछ दाइ।
कोरोनाले कतिको प्रभाव पार्यो यहाँले?
ए कोरोनाले त अब धेरै भयो नि त, अब के भनौँ, म आफैलाई मात्र होइन संसारै यस्तो छ दाइ।
संसारै नेपाल मात्रै पनि होइन होइन, विश्व नै त्यस्तै छ, चित्त बुझाउनु पर्यो।
हजुर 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 दाइ,
त्यही त नि। यहाँले गीत गाउनुहुन्छ कि नै?
म गीत चाहिँ नगाउँ दाइ।
गीत चाहिँ नगाउने, मात्र सम्झिनु भएको छ, खुसी लाग्यो
हजुर हजुर, धन्यवाद।
है। अनि काठमाडौँमा के छ, घाम लागेको छ कि छैन?
अहिले त घाम लागिरहेछ दाइ।
अहिले घाम लागिरहेछ है, पक्कै पनि।
हजुर
ल ठिक छ, सम्झिनु भएकोमा फेरि पनि धन्यवाद। अब हामी एउटा गीत राख्दैछौँ, साथीभाइलाई सम्झनुहोस्।
हुन्छ दाइ, हुन्छ। हेलो,
हेलो, साथीभाइलाई सम्झनुहोस्।
ए साथी पनि सम्झिनु, डेलिकेट गर्न मिल्छ दाइ?
हजुर हजुर हजुर,
ए हुन्छ, खासै त्यस्तो अहिले त छैन, पछि गरौँला है त दाइ।
पछि गर्नुहुन्छ, हुन्छ, अहिले बिदा गर्छु, हुन्छ।
हस् दाइ, हस्।
हस्, नमस्कार। यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग काठमाडौँ आरुबारीदेखि टिका राई, हाम्रो टेलिभिजनको अथवा यो कार्यक्रम लोक चौतारीको चाहिँ पहिलो साथी हो, पहिलो कलर हो उहाँ टिकाजी। काठमाडौँ आरुबारीदेखि सम्झिनुभयो र कार्यक्रम लोक चौतारी मैले गर्दै गर्दा सुरुवात गर्दा सबैभन्दा पहिलो कलरको रूपमा, पहिलो साथीको रूपमा चाहिँ टिकाजीसँग कुराकानी भएको थियो। खुसी लाग्यो, आज पनि सम्झिनुभयो र भोलिको श्रृङ्खला पनि सम्झिनु होला। हामी यही आशा र अपेक्षा लिएका छौँ कार्यक्रम लोक चौतारीको यो विषयबाट। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि कति पनि ढिला नगर्नुहोस्, आउनुहोस्। 071 544 1 071 544 655 071 544 655 तपाईँको निम्ति खुला छ, पर्खिराखेका छौँ। हामी लगभग अब अन्तिम चरणमा पनि लगभग प्रवेश पनि गरिसकेका छौँ। साथीहरूलाई यो जानकारी पनि गराउन चाहन्छौँ। 071 544 655 खुला छ, हामी तपाईँकै प्रतीक्षामा छौँ। साथीको आगमन हो। हेलो हेलो, हजुर नमस्कार,
हेलो, हजुर नमस्ते दादा।
को बोल्नुभयो?
गेस गर्नु त।
तपाईँलाई के सुभद्राजी हो?
एकदमै।
आहा, चिन्न थालेँ नि है मैले पनि।
हजुर हजुर।
सुभद्रा परियार,
हजुर
काठमाडौँ होइन, यहाँ ललितपुर पाटनबाट।
हजुर हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै भन्नु पर्यो है।
कति ढिलाइ गरेर फोन गरे भने मलाई डर लागिरहेको थियो तपाईँ आउनुहुन्न भनेर,
होइन
होइन है?
होइन, हेरेसम्म भ्याएसम्म त अब आइहाल्छु।
आज सुभद्राजी आउनुहुन्न कि र अरू कुनै साथी नै नआउनेको पनि कति मुटु ढुकढुक गरेर कति गाह्रो भइरहेको थियो मलाई,
हो र।
हो त भने। खाना खानुभयो?
खाना खाइसक्यो है भाइ।
खाना खाइसक्नुभयो है?
हजुर हजुर। अनि हजुरले खानुभयो?
मैले चाहिँ खाएन, मेरो कार्यक्रम सकिएपछि कार्यक्रम बल्ल हुन्छ, खानपिन कार्यक्रम।
ए
हजुर। अनि टेलिभिजन हेर्नु भयो कि भर्खर हेर्नु भयो?
हजुर हजुर। होइन, अघिदेखि हेरेर हो, हेर्न त
हेरिरहँदा कस्तो लागिरहेछ यहाँलाई?
एकदम राम्रो लागिरहेको थियो त।
राम्रो लागिरहेछ?
हजुर हजुर।
हुन्छ, यस्तै राम्रो लागिरहेछ है सधैँभरि।
हजुर
अनि सुभद्राजी
हजुर।
माया गरिदिनुहुन्छ, अब त्यो कुरा कति भनिराख्नु, गीत गाउनुहुन्छ, सुनौ।
हस्।
हस्।
मलाई तिमी पिपललाई बर बल्छ दियो, तेल थप्ने काम गर हे माया बैगुनी। होलौ न हे माया बैगुनी, मोहनी बोलीमा के जादु छ कुनी। पिपललाई बर बल्छ दियो, तेल थप्ने काम गर हे माया बैगुनी। होलौ न हे माया बैगुनी, मोहनी बोलीमा के जादु छ कुनी। मोहनी बोलीमा के जादु छ कुनी।
अह, यति हो।
तिम्रो मेरो बलियो नाता होस्, पानीमा ओढाउने छाता होस्, हे माया बैगुनी। हेलौ न हे माया बैगुनी, मोहनी बोलीमा के जादु छ कुनी। बलियो नाता होस्, पानीमा ओढाउने छाता होस्, हे माया बैगुनी। होलौ न हे माया बैगुनी, मोहनी बोलीमा के जादु छ कुनी। मोहनी बोलीमा के जादु छ कुनी। धन्यवाद दाइ।
अह, हे माया बैगुनी मोहनी बोलीमा के जादु छ कुन्नी, होइन?
हजुर हजुर।
कति आनन्दले गाउनुभयो, म त मन्त्रमुग्ध भएर अब के बोलु के बोलु बोल्ने बाटै हराइदिनु भयो नि तपाईँले।
होइन हौ त्यस्तो त।
मिठो गीत गाइदिनु भयो। यसलाई के भन्छ, पूर्वेली गीत हो के भन्छ यसलाई?
यसलाई खै के गीत पो भन्छ, पूर्वेली गीत, काठे गीत, काठे।
काठे, काठे गीत होइन, काठे भाका भनौँ अझै होइन।
हजुर हजुर। हजुर
ठिक छ, मिठो गीत गाइदिनु भयो, मजाले गाइदिनु भयो, मलाई पनि आनन्द भयो। साथीले कति आनन्द भयो होला झन् है।
हजुर हजुर।
हुन्छ सुभद्राजी, मिठो गीतको लागि पनि फेरि धन्यवाद। साथीभाइले सम्झनुहोस्।
साथीभाइलाई सम्झिनु पर्दा मेरो घर परिवार अनि मेरो मम्मी, मेरो बाबा अनि भाइ बहिनीहरू, अङ्कल आन्टी, हजुरबा हजुरआमा सबैलाई, अनि मेरो हस्बेन्ड हुनुहुन्छ उहाँलाई धेरै सम्झेको छु भन्न चाहन्छु। अनि यहाँको कार्यक्रम लाेक चाैतारी लगायत यहाँलाई पनि र प्राविधिकमा रहनुहुने दाइलाई पनि धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। यति भन्दै छुट्टिन चाहन्छु।
हो,
हस् त, बाई।
छुट्टी हाल्नुहुन्छ? हेलो, सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग सुभद्रा प्रियार, ललितपुरदेखि सम्झिनुभयो, ललितपुरको पाटनदेखि। धन्यवाद छ, अत्यन्तै माया गर्नुहुन्छ, निरन्तर रूपमा साथ दिइरहनु भएको छ र एकदम मिठो आवाज पनि छ उहाँको, मिठो गीत पनि उहाँले चाहिँ गाउनुहुन्छ। अह, हे माया माया बैगुनी तिम्रो बोलीमा के जादु छ कुन्नी, गीत तपाईँको लागि राख्यौँ काठे भाका। हामी कोही पूर्वका साथी छौँ, कोही पश्चिमका छौँ, कोही दक्षिणका छौँ, जता भए पनि हाम्रो विशुद्ध नेपाली लोकसङ्गीत हुन्, हाम्रो यो लोकबाट उत्पत्ति भएका भाकाहरू हुन्, जसले फरक शैली छन्, फरक तरिकाले गाउनुहुन्छ। पूर्वेली टाइप अर्कै हुन्छ, पश्चिमेली अर्कै हुन्छ, अझै सुदूरपश्चिमको अझै अर्कै हुन्छ होइन। यसरी चाहिँ जस्ता किसिमका गीत सङ्गीत गाए पनि हामी चाहिँ लोकसङ्गीत को एउटा चाहिँ पाटोबाट अथवा भागबाट चाहिँ हामी गाइराखेका हुन्छौँ। विशुद्ध त्यसैले त नेपालमा होइन कला संस्कृतिको धनी देश भनेर हामी भन्ने गर्छौँ। कला संस्कृति हामीसँग धेरै छन्, प्रशस्त छन्। त्यो भएको हिसाबले पनि ती कला संस्कृतिको संरक्षण गर्नुपर्छ, सम्वर्धन गरिनुपर्छ भन्ने उद्देश्यले पनि यो कार्यक्रम चाहिँ हामी तपाईँलाई निरन्तर रूपमा सधैँभरि आउने कुरा हामी तपाईँलाई चाहिँ गरिराखेका छौँ। 10 देखि 11 बजीसम्म राज्य टेलिभिजन मार्फत धेरै साथीले माया गरिदिइरहनु भएको छ। यो माया अझै पनि कमी भइराखेको छ, मलाई पुगेको छैन। यो माया अझै पनि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। साथीहरू आउनुहोला। 071 544 655 स्टुडियोको नम्बर तपाईँले देखिरहनु भएको छ। 071 544 655 तपाईँको निम्ति खुला छ। त्यो नम्बरमा आउन सक्नुहुन्छ। महिला साथी, पुरुष साथी जो कोही पनि, हामी नयाँ छौँ, नयाँ व्यवस्थापनको साथमा भन्दा पनि हामी सबैजना नयाँ छौँ। नयाँ भएको हिसाबले तपाईँले चाहिँ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनुपर्छ है भन्ने म तपाईँले चाहिँ बारम्बार बारम्बार जानकारी गरिराखेको छु, सल्लाह सुझाव मागिराखेको छु। हामी अन्तिम अन्तिम चरणमा पनि छौँ, मिठा मिठा भाकाहरू पनि प्रस्तुत गरी पनि राखेका छौँ र साथमा तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानीलाई पनि जोडी पनि राखेका छौँ। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने नछुट्नुहोला, नडराउनुहोला, नलजाउनुहोला भन्ने कुरालाई पनि मैले जोडिराखेको छु। नम्बर छ खुल्ला 071 544 655 भनेर, 071 544 655 तपाईँको निम्ति खुला छ। त्यही नम्बरमा आउन सक्नुहुन्छ र मजाले तपाईँले चाहिँ कुराकानी गर्न सक्नुहुन्छ र आफ्नो प्रतिभालाई प्रस्तुत गर्न सक्नुहुन्छ। यदि छैन भने पनि ठिक छ, आउनुहोस्। जसले माया गर्नुहुन्छ नेपाली लोकसङ्गीतलाई, जसले नेपाली लोकसङ्गीतभन्दा हुरुक्काउनुहुन्छ, तपाईँ आउनुहोस् र आफ्नो आफन्तलाई चाहिँ सल्लाह सुझाव दिनुहोस्, होइन? आफ्नो आफन्तलाई सम्झिनुहोस्, सल्लाह सुझाव होइन, सल्लाह सुझाव हामीलाई दिनुहोस्, आफन्तजनलाई सम्झिनुहोस्, सम्झना समर्पण गर्नुहोस् भनेर पनि हामी तपाईँलाई चाहिँ जानकारी राखेका छौँ। साथी आउनुभयो र? साथी सम्पर्कमा आइसक्नु भएको छ। हेलो, नमस्ते हजुर, को बोल्नुभयो?
म रविन्द्र खड्का दाजु, अघि फोन कट भएको थियो। म धनगढीबाट रविन्द्र खड्का।
रविन्द्र खड्का।
हजुर।
रविन्द्रजी, अघि न आवाज एकदम डिस्टर्ब थियो, अहिले चाहिँ क्लियर छ।
हजुर हजुर, ठिक छु दाजु, एकदम ठिक छु। तपाईँको के छ दाजु खबर नयाँ नौलो?
एकदम एकदम ठिक छु, म पनि आरामै छु, तपाईँहरूको आशीर्वाद पाइराखेको छु, बोल्न पाएको छु, खुसी छु।
ए ठिक छ। अनि जाडो कतिको छ दाजु?
चिसो छ एकदम, बिहान र साँझ पख चिसो छ, दिउँसोमा हल्का घाम लागिराखेको छ बुटोलमा, होइन?
ए हजुर।
त्यो भएको हिसाबले चाहिँ तातो चिसोको सम्मिश्रण छ, जस रमाइलो छ।
एकदम दाजु, तराईतिर पनि आजदेखि अलि घाम लागेको छ दाजु।
हजुर,
हिजोदेखि त अलिअलि चिसै थियो।
तपाईँ धनगढी भन्नुभयो होइन?
हजुर धनगढी अत्तरिया दाजु।
अत्तरिया, धनगढीको अत्तरियामा है।
हजुर। हजुर हजुर।
टेलिभिजनमा कहिलेदेखि हेर्न थाल्नुभयो? हाम्रो कार्यक्रम सुरु भएको आज 4 दिन मात्रै भएको छ।
ए ठिक छ, राज्य च्यानलमा आउने थियो, राज्य टिभीमा हो, त्यसैमा हेरिरहेको छु लाइभ अहिले दाजु।
हजुर, त्यही लाइभ हेर्नु भएको छ है।
हजुर हजुर।
ल ठिक छ, खुसी लाग्यो। जे होस्, त्यति टाढाबाट धेरै साथीले फोन गरिदिनु भएको छ, खुसी लाग्छ।
हजुर ठिक छ दाजु, ठिक छ।
जे होस्, माया गर्नुहुन्छ, हेरिदिनु भएको छ भने झनै खुसी लाग्छ, होइन?
हजुर हजुर, तपाईँको मुस्कान चाहिँ एकदम राम्रो लाग्यो दाजु, हाँसिरहनु भएको छ, हेरिरहेको छु अनि।
मुस्कान,
हजुर।
धन्यवाद है हजुरलाई।
हजुर।
रविन्द्रजी, गीत पनि गाउनुहुन्छ कि के हो कुरा?
गीत गाउनुहुन्छ?
हजुर
दाजु सुन्नु न, मेरो साथी गाउने रे गीत होइन, मलाई त खासै आउँदैन।
हजुर, ए साथीको नाम?
हजुर, साथीको नाम विष्णुराज भण्डारी, अघि फोन गर्नुभएको थियो, उसको नि कट भएको थियो।
ए ल ठिक छ, हुन्छ, सुनौ ल विष्णु राजजीको आवाजमा गीत।
ल एउटा राम्रो गीत गाउँ ल।
ल
हजुर नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
हजुर
आखिर माया भयो भने त जसरी पनि भेट हुँदो रहेछ नि त, होइन?
हजुर त्यही त सर, अघि फोन गरेको थिएँ, फोन कट भइहाल्यो।
ल ठिक छ, हुन्छ, गीत सुनौ।
खासै त आउँदैन दाजु, तै पनि हल्का ट्राई गर्छु।
हुन्छ, हामी कलाकार होइन नि त, मजा एउटा खुसीको लागि गाउने हो नि त।
हे कहाँ छौ सानो, के गर्दै बसिछौ, कि कसैको मायामा फसिछौ, यो मन रुन्न होला र, यो मन रुन्न होला र, जस्तै तिमीलाई नि गाह्रो चाहिँ हुन्न होला र। दाजु खासै त आउँदैन है, अर्को ल।
यति मात्रै? ल ठिक छ, कोसिस गरिदिनु भयो नि त, ठुलो कुरा कोसिस गर्ने हो क्या, होइन?
हुन्छ।
हुन्छ, कार्यक्रम आइदिनु भयो, कुराकानी भयो, गीत पनि गाउनुभयो, खुसी लाग्यो। अहिले बिदा गर्छु, हुन्छ?
दाजु।
हजुर
हजुर, म रविन्द्र।
हजुर रविन्द्रजी, हजुर भन्नुहोस्।
हजुर, अनि नयाँ नौलो खबर के छ दाजु अरू?
एकदम ठिकठाक छ यतातिर, नयाँ नौलो चाहिँ घाम लागेको छ। हिजो अस्ति अलि 2-3 दिन अगाडि चाहिँ एकदम कुहिरो थियो, हुस्सु लागेको थियो, अहिले चाहिँ घाम लागेको छ, छक्क छ, उज्यालो छ, त्यही नै हजुर।
ए ठिक छ दाजु। अनि तपाईँको त्यो एफएम कता छ दाजु?
यो रेडियो हाम्रो टिभी टेलिभिजन, टेलिभिजन हाम्रो चाहिँ ठ्याक्कै बुटोल ट्राफिक चोक हो।
हजुर टेलिभिजन। ए
हजुर, बुटोल आउँदा सम्झिनु होला,
एकदम दाजु ठिक छ, ठिक छ, म आउँछु नि दाजु।
कहिलेकाहीँ आउनुहुन्छ कि नै, आउनु भएको छ कि छैन?
बुटोलतिर त आएको छैन दाजु।
हजुर,
हजुर, सुदूरपश्चिमको मान्छे सुदूरपश्चिमतिरै घुमिन्छ भन्नुपर्छ।
त्यही त भने सुदूरपश्चिम त बडो राम्रो ठाउँ, सुन्दर ठाउँ छ नि त होइन?
आउनु होला नि दाजु, म
त्यही त, हामी पनि आएको छैन त्यतातिर।
आउनु होला नि दाजु, आउनु होला नि।
हुन्छ, ठिक छ, चिनजानी बढ्दैछ, यो चिनजान अझै बढ्दै जाओस्, हामी कामना गरौँ होइन?
ठिक छ दाजु, ठिक छ। कहिले आउनुहुन्छ भन्नुहोस् अब।
ठ्याक्कै यति बेला भन्ने त छैन, आउँदा पक्कै पनि कुराकानी हुन्छ।
हजुर हजुर,
तपाईँले हामीले फेसबुकमा पनि यो कार्यक्रम चाहिँ सेयर गरेका छौँ होइन?
एकदम दाजु,
यसलाई लाइभ सेयर गर्नुपर्ने, के के गर्नुपर्ने गरिदिनु होला है।
एकदम दाजु हुन्छ, चिन्ता नगर्नुहोस् न, टेन्सनै नगर्नुहोस्, म गरिहाल्छु।
हस्, त्यही त, एकदम। अहिले चाहिँ बिदा हुन्छ क्यारे है।
ल दाजु, ल हुन्छ, ल नमस्कार।
हस्, नमस्कार। अब यति बेला सम्पर्क हामीसँग रविन्द्र खड्की हुनुहुन्थ्यो, खड्की। अब उहाँ चाहिँ एकदम पश्चिम के भन्छ सुदूरपश्चिमबाट बोल्नु भएको थियो, धनगढीदेखि। धन्यवाद छ अत्तेरादेखि सम्झिनु भएकोमा। रविन्द्रजी, विश्वराजजीले चाहिँ गाउनुभयो मिठो भाका, के छ सानो के गर्दै बसी छौ भन्ने गीत गाउनुभयो होइन, मजाले गीत गाउनुभयो, खुसी लाग्यो। धेरै साथीले फोन गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अत्यन्तै उत्साहित छौँ, अत्यन्तै खुसी छौँ। यो माया अझै बढ्नेवाला छ, बढ्नु पनि पर्छ भन्ने चाहिँ मलाई लागेको छ। अब भने कार्यक्रमबाट बिदाउनु पर्ने सङ्केत हो कि कसो कसो के छ साथीहरू? अब चाहिँ छुट्टी हुनुपर्ने बेला आएको छ अरे, कार्यक्रमलाई बिट मार्नुपर्ने समय आएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ। र जति पनि साथीले फोन गर्ने प्रयास प्रयत्न गर्नुभयो, तपाईँको फोन लागेन, ठिकै छ, भोलि पर्सिको श्रृङ्खलामा तपाईँको चाहिँ फोन लाग्छ भन्ने विश्वास दिलाउँदै हामीलाई चाहिँ धरानदेखि काठमाडौँ, ललितपुरदेखि धेरै ठाउँबाट फोन गर्ने साथीहरूलाई चाहिँ विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रम लोक चौतारीलाई चाहिँ यहीँनिर बिट मार्दै तपाईँको लागि प्रिय गीत हातमा घडी छ छोडेर जानेकै माया बढी छ भन्ने गीतलाई तपाईँको लागि छोड्दै म तपाईँको कार्यक्रम प्रस्तोता दिपक दर्लामी मगर बिदा हुन्छु। नमस्कार।